स्वागत छ यहाँहरूलाई हाम्रो अर्ग्यानिक नेपाल युट्युब च्यानलमा। हामी यहाँहरूलाई आज ग्रिन टी, यहाँहरूले सुने जानेको नाम हो, ग्रिन टी कसरी बनाइन्छ र यो ग्रिन टी पिउँदाखेरि के फाइदा हुन्छ, ग्रिन टीले के फाइदा हुन्छ भन्ने बारेमा यहाँहरूलाई मैले देखाउन गइरहेको छु। र सर्वप्रथम त म यहाँहरूलाई चाहिँ ग्रिन टी कसरी बनाइन्छ भनेर ग्रिन टी बनाएर देखाउँछु। र ग्रिन टी बनाउनको लागि सर्वप्रथम हामीलाई टीपट अथवा कुनै भाँडो, आफ्नो घरमा भएको भाँडोको आवश्यक पर्छ भने, र पानी, आफ्नो पिउने पानी, सफा पिउने पानीलाई चाहिँ हामीले उमाल्छौँ। उमालेर चाहिँ केही छिनपछि हल्का सेलाएपछि 70-80 डिग्रीको तापक्रममा आएपछि त्यो पानीलाई चाहिँ हामीले टीपट अथवा कुनै भाँडोमा चाहिँ यसरी हामीले खनाउँछौँ। यसका लागि चाहिँ यो ग्रिन टी बनाउँदाखेरि ग्रिन टीलाई उमाल्नु अथवा पकाउनु हुँदैन र धेरै तातोमा पनि हाल्नु हुँदैन, किनभने त्यो गर्दाखेरि चाहिँ ग्रिन टीमा भएका तत्त्वहरू, भिटामिन्सहरू चाहिँ सबै नष्ट हुन्छ। त्यो कारणले त्यस्तो कहिले पनि गर्नु हुँदैन। अब मैले यो ग्रिन टी पटमा चाहिँ हालेँ, पानी हालेँ। अब ग्रिन टी पल, चिया बजारमा चिया विभिन्न किसिमको पाइन्छ, विभिन्न नामका पाइन्छ भने मैले चाहिँ यहाँ अहिले यो Himchuli green tea premium pearl green ल्याएको छु। साह्रै मिठो चिया छ यो, मैले सधैँ यही खाने गर्छु। एकदमै राम्रो चिया, पर्ल ग्रिन चिया छ। र यो 1 लिटरको भाँडो हो। 1 लिटरको भाँडोमा 1 चम्चा, चिया चम्चाको 1 चम्चा ग्रिन टी हामीले यहाँ हाल्छौँ, अलिकति पोख्यो हाल्छौँ र यसलाई हामीले योलाई यता राख्छौँ हामीले। अब यसलाई हामीले केही छिन 3 देखि 5 मिनट चाहिँ यसलाई चाहिँ हामीले यसरी यत्तिकै छोडिदिन्छौँ। 3 देखि 5 मिनटसम्म छोडेपछि अनि हामी चिया खान तयार हुन्छ भनेदेखि त्यतिन्जेल हामीले चाहिँ यो चियाका फाइदाहरूको बारेमा हामी जानकारी लियौँ। ग्रिन टी, यो ग्रिन टीमा चाहिँ धेरै भिटामिन तत्त्वहरू पाइन्छ, जस्तै EGCG, catechin, fluoride, vitamin E, B, antioxidant लगायत अरू धेरै किसिमका तेलीय तत्त्वहरू पाइन्छ। त्यो तत्त्वहरूले चाहिँ हामीले हाम्रो शरीरमा काम गर्ने हो। हामीले ग्रिन टी पिएपछि त्यो तत्त्व, भिटामिन तत्त्वहरूले चाहिँ हाम्रो शरीरमा काम गर्छ अनि हाम्रो शरीरमा रोग लाग्न दिँदैन, लागिसकेको छ भने बिस्तारै निको पार्दै गर्छ। यो ग्रिन टीले धेरै किसिमका रोगहरूलाई काम गर्छ, धेरै किसिमका अनगिन्ती रोगहरूलाई काम गर्छ र पनि मुख्य मुख्यतः कुन कुन रोगहरूलाई चाहिँ विशेष त काम गर्छ भनेर म यहाँहरूलाई चाहिँ जानकारी दिन्छु। यो ग्रिन टीको दैनिक सेवनले मुटु रोगीहरू, मुटुको समस्या हुनेहरूले रेगुलर खायो भनेदेखि मुटुको रोगीलाई चाहिँ एकदमै राम्रो फाइदा गर्छ, किनभने यसमा त्यो भिटामिनहरू हुन्छ, EGCG भन्ने भिटामिन तत्त्व हुन्छ, जुनले चाहिँ मुटु रोगको लागि चाहिँ एकदमै राम्रो हो भने मुटु रोगीको लागि एकदमै उपयुक्त छ। बिहान दिउँसो बेलुका मिलाएर चाहिँ ग्रिन टी पिउने गरौँ मुटु रोगीहरूले। त्यसै गरी चाहिँ पार्किन्सनको रोग लाग्दैन, ग्रिन टी रेगुलर खायौँ भने पार्किन्सन रोग लाग्दैन। त्यसै गरी अनावश्यक बोसोलाई चाहिँ यसले काट्ने काम गर्छ। हाम्रो शरीरमा भएका अनावश्यक बोसोलाई काटेर शरीरलाई फुर्तिलो बनाउने काम गर्छ यो ग्रिन टीको सेवनले। त्यसै गरी क्यान्सरको सेलहरूलाई यसले फैलिन अथवा बढ्न दिँदैन। क्यान्सरको बिरामीहरूले रेगुलर यो ग्रिन टी खायो भनेदेखि क्यान्सरको सेलहरू फैलिन बढ्न पाउँदैन। त्यो कारणले क्यान्सरको बिरामीको चाहिँ आयु लम्बिन जान्छ। सुरुको अवस्थाको क्यान्सर छ भनेदेखि चाहिँ यसले चाहिँ निको पार्छ, त्यस्तो हो। त्यहाँमाथि पनि प्रोस्टेट क्यान्सरको लागि चाहिँ अझ राम्रो चाहिँ मानिन्छ। त्यसै गरी ब्लड प्रेसरका बिरामीहरू, प्रेसर लो अथवा हाईका बिरामीहरूले पनि रेगुलर यो ग्रिन टीको सेवन गर्यो भनेदेखि प्रेसरलाई चाहिँ कन्ट्रोलमा ल्याउँछ, मेन्टेन गर्छ यसले। यो चाहिँ रेगुलर बिहान दिउँसो बेलुका दिनमा 1-1.5 लिटर चाहिँ हामीले खानुपर्ने हुन्छ प्रेसर कन्ट्रोलमा ल्याउनको लागि। त्यसै गरी एचआइभीको बिरामीहरू, एचआइभी पोजिटिभका बिरामीहरूले यो ग्रिन टी खाँदाखेरि चाहिँ उनीहरूको आयु लम्बिन्छ भनेर चाहिँ अनुसन्धानले भनेको छ। त्यसै गरी डायबिटिजका बिरामीहरू, सुगरका बिरामीहरूले रेगुलर मात्रामा यो ग्रिन टी खाँदाखेरि यो सुगर चाहिँ कन्ट्रोलमा आएको उदाहरणहरू धेरै छन्। यहाँहरूले रिसर्चहरू हेर्न सक्नुहुन्छ। ग्रिन टी के अरे प्रयोगको फाइदामा गएर यहाँहरूले रिसर्च हेर्न सक्नुहुन्छ भनेदेखि ग्यास्ट्राइटिस हामी नेपालीहरूको राष्ट्रिय रोग भनिन्छ हैन, ग्यास्ट्रिकका बिरामीहरूले पनि रेगुलर यो ग्रिन टी दिनमा 1 देखि 1.5 लिटर दैनिक सेवन गर्यो भनेदेखि ग्यास्ट्रिकलाई यसले निर्मूल पार्छ, निकै पार्छ।
यो मैले आफैले अनुभव गरेको कुरा हो भनेदेखि अरू दाँत सम्बन्धी समस्याहरू ओरल केयरको लागि पनि एकदमै राम्रो। भन्नु मतलब दाँत गिजा सम्बन्धी समस्याहरू, गिजा पाक्ने, गिजाबाट रगत आउने, सास गनाउने, हैन, त्यस्तो समस्याहरू छ भने पनि यसले चाहिँ निको पार्छ। यसमा चाहिँ फ्लोराइड लगायतका अरू धेरै तत्त्वहरू हुन्छ, भिटामिन तत्त्वहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ दाँत सम्बन्धी समस्यालाई पनि यसले निको पार्छ। त्यसै गरी अर्को हाम्रो स्किन केयरको लागि पनि एकदमै राम्रो हो। छाला रोगको लागि चाहिँ हाम्रो छालाका सेलहरूलाई यसले मर्न दिँदैन, जसले गर्दाखेरि छाला चाहिँ चम्किलो भइरहन्छ, ग्लो हुन्छ, हैन, राम्रो हुन्छ। स्किनको लागि पनि यसले एकदमै राम्रो काम गर्छ। त्यो लगायत अरू धेरै फाइदाहरू छन्, धेरै कुराहरू छन् जसले चाहिँ यो ग्रिन टी सेवन गर्छ उसले त्यो फाइदाहरू पाउन सक्छ। भन्दाखेरि यो ग्रिन टी कसले खानु हुँदैन, हैन भने प्राय सबैले खानुहुन्छ। खालि तपाईँ ब्लड प्रेसर लो भएको बिरामीले चाहिँ खाली पेटमा नखाँदा राम्रो, किन भन्दाखेरि खाली पेटमा यो ग्रिन टी खायो भने प्रेसर झन् लो बनाइदिन्छ। त्यो कारणले चाहिँ थोरै नुन हालेर अथवा केही खानेकुरा खाएर ग्रिन टी खाने सल्लाह दिइन्छ। त्यसै गरी गर्भवती महिलाले पनि सुरुको 3 महिना र अन्तिमको 3 महिना पनि यो ग्रिन टी नखाँदा राम्रो हुन्छ भनेर चाहिँ सल्लाह दिन्छौँ हामीले। भने त्यो बाहेक अरू जो कोहीले पनि यो ग्रिन टी हामीले चाहिँ पिउन सक्छौँ, जो कोहीले पनि खान सक्छौँ भने त्यति उपयुक्त, त्यति राम्रो ग्रिन टी लगभग तयार भइसकेको छ। अब लगभग तयार भइसकेको छ। यो ग्रिन टीलाई चाहिँ हामीले यसरी अब सारफेर गर्छौँ। हामीले ग्रिन टीलाई चाहिँ यसरी हामीले चाहिँ एक दुईपल्ट सारफेर गर्ने। हेर्नुहोस्, ग्रिन टीको कलर पनि एकदम राम्रो देखिएको छ, हरियो छ र टेस्ट पनि यो ग्रिन टी एकदमै मिठो छ। एकदमै जसले यो एकचोटि यो ग्रिन टी एकचोटि खान्छ, पिउँछ, ऊ यो ग्रिन टी सधैँ खान्छ। त्यति राम्रो, त्यति मिठो यो ग्रिन टी छ। हेर्नुहोस् ग्रिन टी। अब यसलाई यसरी ग्रिन टी, यति राम्रो ग्रिन टी चाहिँ हामीले जहाँ कहीँ पनि खान सक्छौँ। अफिसमा काम गर्दा गर्दै टेबलमा कम्प्युटर चलाउँदा चलाउँदै पनि ग्रिन टी खाएर काम पनि हुन्छ, अर्कोतिर चाहिँ हाम्रो स्वास्थ्य पनि राम्रो भइरहन्छ। यति राम्रो ग्रिन टी छ, हामी जो कोहीले खान सक्छौँ भने। अब यो ग्रिन टी खाने कुरा आजलाई यति नै भने। अब अन्त्यमा यहाँहरूले हाम्रो च्यानललाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला, सेयर गरिदिनु होला साथीभाइहरूलाई पनि र सब्सक्राइब पनि गर्नुहोला, ताकि भोलिको दिनमा हामीले अर्को भिडियो हाल्दाखेरि यहाँहरूलाई डाइरेक्ट आइपुगोस्। र यो ग्रिन टीको बारेमा कुनै जिज्ञासाहरू छन् भने यहाँहरूले कमेन्ट गर्नुहोला, यहाँहरूको कमेन्ट म पक्कै उत्तर दिनेछु। धन्यवाद यहाँलाई।